सबैलाई एक मुष्टमा सबैलाई जय मसीह। जति आत्मामा बढ्दै जान्छौँ हामी निरोगी हुँदै जान्छौँ, तर आत्मामा जब घट्दै जान्छौँ हामीलाई शैतानले विभिन्न रोगहरू ल्याएर हामीलाई मानसिक रोग, आत्मिक रोग, विभिन्न सोच विचारहरू, विभिन्न खालको रोगहरू ल्याएर हामीलाई तहस नहस र खतम पार्न चाहन्छ। यहाँ वचनमा लेखिएको छ यूहन्नाको पुस्तक 9 अध्यायबाट सभाघरबाट जाँदै गर्दाखेरि चाहिँ एउटा व्यक्तिलाई भेट्छ जो चाहिँ जन्मैदेखिको अन्धो थियो, आँखा नदेख्ने व्यक्ति थियो। यो मान्छे यो मन्दिरमा आएर ढोकामा बसिराखेको छ। यो व्यक्ति किन चङ्गाइ भएन? कसले पाप गर्यो होला? एकजनाको जीवनमा जसरी चाहिँ क्यान्सर लागेको छ, उहाँको परिवारको कुनै न कुनै छोरा छोरीलाई लाग्ने हामीले देखेका छौँ, क्यान्सर लाग्छ। फेरि त्यस पछाडि फेरि अर्को पुस्तालाई हामी हेर्छौँ, फेरि नाति पलातीलाई कुनै न कुनै त्यो भरिमा फेरि त्यो क्यान्सरको रोगले भेट्टाएको हामी पाउँछौँ। जब तिमीले पाप गर्छौ भनेदेखि चाहिँ, तिमीले परमेश्वरको वचनलाई मान्दैनौ भनेदेखि चाहिँ तिमीलाई तिम्रो आउने पुस्तालाई र सातौँ पुस्तासम्म चाहिँ के हुनेछ? पाप चाहिँ सर्दै आउनेछ। आमाले गरेको, बाबाले गरेको पाप चाहिँ सन्तानमा पनि आउँदो रहेछ। पुरानो पापबाट छुटकारा पाएको छैन भने नयाँ पुस्तामा ट्रान्सफर हुँदै जान्छ। यस्तो यस्तो किसिमको रोगहरू शैतानले ल्याएको छ। कुनै परिवारमा व्यभिचारको आत्माले सताएको रोग, यो पनि पापको रोग हो, ठुलो रोग हो। बाउले व्यभिचार गर्यो, छोराछोरीमा कुनै न कुनैले व्यभिचार गरेको हामीले घटनाहरू देखेका छौँ। अब त्यहाँबाट पनि पापको श्राप त्यो काटिएन भने फेरि नातिमा पनि गएको छ। कसरी भएको छ भन्दाखेरि चाहिँ बाउले दोस्रो विवाह गर्यो, छोरा छोरीको पालोमा पनि कुनै न कुनै छोराछोरीको पालोमा दोस्रो विवाह भएको छ। अर्कोमा फेरि हेर्दाखेरि नातिको पालोमा हेर्दाखेरि श्राप जबसम्म काटिँदैन, जबसम्म त्यसको अन्त्य हुँदैन तबसम्म त्यो भइरहन्छ। नातिको पालोमा, नातिनीको समयमा पनि त्यो स्पिरिटले काम गरिराखेको हुन्छ। पहिला पुर्खाहरूबाट आएको पाप छ नि, त्यो चाहिँ ख्रीष्ट येशूमा मात्रै चाहिँ पुरा, ख्रीष्ट येशूमा मात्रै पुरा चङ्गाई, पूर्ण रूपमा त्यो श्रापहरू काटिने कुरा प्रभु येशू ख्रीष्टले बताउनुहुन्छ। येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुवाले, तर यो त यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् भनेर। आज तपाईँ र म पनि ख्रीष्ट येशूमा भएर पनि त्यो केही कुराहरू छ भने त्यही कुराले तपाईँ र मलाई अझै पनि पिरोलिराखेको छ, सताइराखेको छ, दुःख दिइराखेको छ भनेदेखि त्यहाँ परमेश्वरको महान काम हुनको लागि अझै बाँकी छ। पावलज्यूको जीवनलाई हेर्दाखेरि पावलज्यू एकदमै शक्तिशाली प्रचारक, उहाँले यति साह्रो चङ्गाइको काम गर्नुभयो, यति साह्रो छुटकाराको काम गर्नुभयो, तर एउटा काँडो चाहिँ उहाँको जीवनमा थियो, एउटा समस्या चाहिँ उहाँको जीवनमा थियो। कतिजनाले भन्छ हिँड्नु राम्रोसँग सक्दैन थियो, कन्चा खन्चा गरी हिँड्थ्यो भन्छ। कतिजनाले अब अरू अरू नै प्रब्लमहरू थियो, केही न केही प्रब्लम थियो। उहाँले त्यो समस्याको लागि चाहिँ प्रार्थना गर्नुभयो, तीनचोटि प्रार्थना गर्नुभयो। प्रार्थनामा उत्तर उहाँले के पाउनुभयो? नो, तिम्रो जिन्दगीभरि चाहिँ यो रोग चाहिँ निको हुँदैन। भनाइ गर्दा के हो? प्रार्थनामा सुन्नुपर्छ। यो रोग चाहिँ किन प्रभु येशू ख्रीष्टले यो भन्नुभयो, परमेश्वरले किन भन्नुभयो भन्दाखेरि चाहिँ यदि तिमी पूर्ण रूपमा चङ्गाइ भयो भनेदेखि, पूर्ण रूपमा तिमी निको भयो भनेदेखि तिमी घमण्डले फुलिएर तिमी कहाँ जान्छौ? नरक जान्छौ। कतिवटा रोग चाहिँ यस्तो रहेछ, हुनुपर्दो रहेछ वचनअनुसार। कतिवटा रोग चाहिँ के हुनुपर्दो रहेछ? हुनुपर्दो रहेछ, ताकि के हुन्छ भन्दा त्यो रोगले गर्दाखेरि चाहिँ परमेश्वरसँग प्रभु भनेर प्रार्थना गर्ने, त्यो रोग पूर्ण रूपमा चङ्गाइ भएको व्यक्ति कतिजना चाहिँ संसारपट्टि जान्छ। कतिवटा रोग चाहिँ हामीमा हुनुपर्ने, अनि प्रभु भन्दै रुने है, रुनुमा किनभने दुखाइ छ नि त आफूलाई, आफूलाई दुखेर, जसलाई दुखेर पीडा भएर समस्यामा भएर प्रार्थना गर्ने र कसैलाई केही नभएर प्रार्थना गर्नेमा धेरै अन्तर छ। बुझ्नुभयो? तपाईँलाई सबै कुरा ठिक छ, सबै कुरा राम्रो छ, खाएको पनि पचेको छ, लगाएको पनि राम्रो छ, सबै कुरा ठिकठाक छ भनेदेखि तपाईँको प्रार्थना नर्मल हुन्छ। यो भोग्नु भएको छ कि छैन? मैले आफैले भोगेको छु। म आफैलाई पीडा हुँदाको प्रार्थना र म आफैलाई पीडा नहुँदाको प्रार्थना फरक हुन्छ। त्यही भएर कतिवटा पीडामा रहेर प्रार्थना गर्नु चाहिँ यति पावर, यति शक्तिशाली हुन्छ। त्यही भएर परमेश्वरले कतिवटा रोग चाहिँ, कुनै कुनै रोग चाहिँ के गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँलाई पावरशील बनाउनु, तपाईँलाई एकदमै प्रभुको आत्माले भरिनुको लागि योद्धा बनाउनुको लागि चाहिँ त्यो समस्या चाहिँ तपाईँ र मेरो बिचमा राखेको पनि हुँदो रहेछ। त्यही भएर कतिजना आजको दिनमा प्रार्थना गर्दा गर्दै निको हुन्छ, कतिजना निको अलिअलि दुखाइ भएरै बस्छ। त्यो भएर दुखाइ भएरै बस्दा पनि तपाईँले चाहिँ यो नसोच्नुहोस् कि मेरो त चङ्गाइ हुँदैन कि क्या हो, होइन म त पूर्ण रूपमा छुटकारा हुँदैन कि क्या हो, यो नसोच्नुहोस्। तपाईँलाई परमेश्वरले अझै तपाईँ परमेश्वरको नजिकतामा गएको, अझै परमेश्वरसँग ट्याप्पै टाँसिएको परमेश्वर चाहनुहुन्छ। आमेन। यो कुरा त्यही भएर हामी परमेश्वरमा हुनु, मैले अघि भने जति ठुलो विश्वास हुन्छ त्यति तपाईँ स्वास्थ्य हुन्छ, मैले त भने। तर यो प्रश्न आउन सक्छ, होइन मेरो त विश्वास त ठुलै हो त, तर पनि निको भएको छैन भने पछाडि तपाईँको विश्वास एकदम राम्रो हो, तर तपाईँलाई परमेश्वरले अझै तपाईँलाई केही गर्न चाहनुहुन्छ, अझै तपाईँलाई बनाउन चाहन्छ, अझै तपाईँलाई तिखार्न चाहन्छ। हालेलुया। त्यसैले तपाईँ निराश नहुनुहोस्, तपाईँ निराश नहुनुहोस्। त्यसै कारणले गर्दाखेरि यस्तो निराश भएको, जन्मैदेखि अन्धो भएको व्यक्तिको जीवनमा परमेश्वरले यति ठुलो काम गर्नुभएको छ, यहाँ यति साह्रो ठुलो काम गर्नुभएको छ। हेर्नुहोस्, जन्मैदेखिको अन्धोलाई भन्दैछ, जाऊ अनि त्यसलाई चाहिँ तिमीले क्या तलाउमा गएर चाहिँ तिमीले पखाल अनि तिमी देख्ने भइहाल्छौ। यहाँ हेर्नुहोस् है, परमेश्वरले यति ठुलो कुरा गर्दै हुनुहुन्छ। यो अब त्यो व्यक्तिको जीवनमा सोच्नुहोस् त, कति डक्टर लगायो होला, कति वैद्यहरू लगायो होला। त्यति बेलाको समय त वैद्यहरू थियो, जडीबुटी चलाउने व्यक्तिहरू थियो, त्यति बेलाको धर्मगुरुहरू थियो, प्रार्थना गर्ने व्यक्तिहरू पनि थियो, त्यति बेलाको अगमवक्ताहरू पनि थिए है, चङ्गाइ गर्ने व्यक्तिहरू पनि थियो। यो व्यक्तिको जीवनमा हेर्नुहोस् न, यस्तो साह्रो ठुलो कुरा बताउँदैछ। के बताउँदैछ भन्दाखेरि चाहिँ तिमीले गएर आँखामा लगाइदियो, माटो मुछेर लगाइदिएको छ, गएर पखाल। त्यो व्यक्तिले के गर्यो? त्यो व्यक्तिको विश्वास प्रभु येशू ख्रीष्टले केही लगाएपछि त पक्का निको हुन्छु। कत्रो विश्वास। हाम्रो अहिले विश्वासीलाई पास्टरज्यूले लु तिम्रो आँखाको समस्या छ, लु आऊ त थुक अलिकति त्यो माटोमा थुक्क थुकेर चाहिँ लगाइदियो भने मान्छ होला। अर्को देख्ने मान्छेले ए के गरेको यस्तो पागल जस्तो, होइन? उसले पनि थुकेर लगाउँदाखेरि त थु गरेको त पक्कै बुझ्छ होला, सुन्छ होला। यसो लगाइदिँदाखेरि त कस्तो होइन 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 यस्तो त गर्नु हुँदैन भन्थ्यो होला। तर त्यसो भनेको छ छैन। हेर्नुहोस् यहाँ के भनेको छ, यहाँ निको हुनको लागि एउटा महत्त्वपूर्ण कुरा के बताएको छ भन्दाखेरि आज्ञाकारी हुनुपर्छ। विश्वासमा अर्को कुरा के चाहिँदो रहेछ? आज्ञाकारी। जाऊ तिमी गएर के गर, पखाल भने पछाडि के गर्नु? गएर पखाल्नु। होइन प्रभु यो निको हुन्छ र, यो थोक लगाएर माटो लगाएर निकै हुन्छ र? प्रश्न गर्नु पाएन, नो प्रश्न। प्रभुले भन्नुभयो तिमी जाऊ पखाल। गए पखाले, के भयो? देख्ने भयो। अब देख्ने भए पछाडि दुनियाँलाई संसारलाई समस्या, निको नराम्रो हुँदाखेरि समस्या छैन। तपाईँ लङ्गडो हुनुहोस्, तपाईँ रोगी हुनुहोस्, तपाईँ मर्नु लाग्नुहोस्, तपाईँको घरबारी सबै सिद्धियो पछाडि पनि संसारलाई त्यति मतलब हुँदैन। बिचरा मर्नु आएछ, अब के गर्ने, समय आएपछि जान्छ नि भन्छ। संसार यस्तो छ, ठिक छ, अब के गर्ने, मरे पछाडि ल जाउँ त, अब यसो दाउरा सौरा बोकेर जान्छ पनि, जलायो सिद्धियो। छरछिमेकीलाई त कमसेकम मेरो छिमेकी निको भयो भनेपछि त खुसी हुनुपर्ने होइन र? खुसी हुँदैन। कसरी निको भयो यो? ए यो जन्मैदेखि आमाको गर्भैदेखि यो चाहिँ के भएको? अन्धो होइन। यो अन्धो कसरी देख्ने भयो? यो कसरी देख्ने भयो? अब न्यु खोजेको खोजेकै खोजेको खोजेको। हेर्नुहोस् है, को थियो? यहुदी। को यहुदी? धर्मगुरु।
को हो त्यो धर्मगुरु भनेको हो चाहिँ परमेश्वरको आराधना गर्ने व्यक्तिहरू। कहिलेकाहीँ यस्तो पनि हुँदछ, अरे कस्तो अचम्मको काम कसरी भयो, चङ्गाइ गर्दैछ, छुटकारा हुँदैछ, चङ्गाइ। अब अर्कोले के भन्छ, होइन तिनीहरूले त झुटो दुष्ट आत्मा चलाएर पनि निको भयो होला हौ, त्यो त झुटो शिक्षा होला पो भन्छ। फेरि यहाँ यही भन्दैछ, के भन्दैछ यो पुरा च्याप्टरमा पढ्दाखेरि के भन्छ, कसरी निको हुनसक्छ यो, कसरी सम्भव छ यो, होइन यसको बाउआमालाई निकाल निकाल। बाउआमा आउँछ थुर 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 जडाले कहाँ मेरो हजुर तेरो छोरा हो यो, हो मेरै छोरा हजुर, यो साँच्चीकै अन्धो थियो हजुर, यो अन्धै थियो भन्छ। हेर्नुहोस् है, यो अन्धै थियो, यो जन्मैदेखिको अन्धै थियो, यो कसरी निको भयो, निकै नहुने कसरी निको भयो यो? अब भो खुसी हुनुपर्ने छिमेकी होइन, आफ्नो आफन्त हो भने, आफ्नो मान्छे हो भने के हुन्छ, कोही निको हुँदाखेरि, कसैलाई शान्ति हुँदाखेरि, कसैलाई एकदमै राम्रो हुँदाखेरि खुसी हुनुपर्ने होइन। तर संसारमा खुसी छ छैन। तपाईँ राम्रो हुनुहोस्, तपाईँ एकदमै सम्पन्न हुँदै जानुहोस्, तपाईँ राम्रो भएर गयो भने संसारलाई के लाग्दो रहेछ, डाहा लाग्छ। डाहाले एकदम भरिएर मानिसहरू त एकदम यो समाज दिनमा, यो कामै गर्नु नहुने दिनमा कसरी निको हुन्छ यो, यो कसरी निको हुन्छ भनेर निउ खोजेको खोजेको जो निको भएर आएको थियो। अनि उसलाई के भनेको छ थाहा छ छिमेकीले, ए हस्पिटल जाँदा त्यो दबाईले काम गर्ने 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 बेलामा गएको हो नि त्यो क्रिस्चियन, कहाँ त्यो यसुले निको पारेर, दबाईले निको पारे हो भन्छ। बुझ्नुभयो? अनि त्यो विश्वासीलाई अब त्यस्तै हो भने के हुन्छ मनमा, ए हो कि क्या हो, म त होइन निको हुनु आँटेको बेलामा पो गएछु क्या हो। अनि उसलाई के लाग्छ, अनि मण्डली त जाउँ कि नजाउँ, खै हो होइन मलाई त साँच्ची नै दबाईले निको पारे होला। किनभने उसलाई नै के हुन्छ, उसलाई नै के भइराखेको छ, भित्रमा शङ्का लागिरहेछ, हो कि होइन, हो कि होइन, होला होला, होइन होइन, यस्तो खालको जिन्दगी जिउँछ कि, बुझ्नुभयो? यसरी जिउँछ, होला होला, होइन होइन, आदि घरि यता आउँछ घरि उता जान्छ। त्यही भएर यो व्यक्तिको जीवनमा चाहिँ यति साह्रो, यति साह्रो काम हुन्छ, यति साह्रो काम हुन्छ। यो व्यक्तिले भन्छ मलाई थाहा छैन अरू कुरा, म जन्मैदेखिको अन्धो हो। हेर्नुहोस्, निको भएपछि यस्तो गवाई दिनुपर्छ, के हुन्छ, म जन्मदेखिको अन्धो, मलाई थाहा छैन येशू को हो, म चिन्दैन पनि जान्दैन पनि, तर मलाई आएर यसो गर भन्यो, म निको भएँ। उहाँ चाहिँ पक्का पनि अगमवक्ता हुनुपर्छ, कुनै न कुनै ठुलै व्यक्ति हुनुपर्छ, कोही न कोही त हो उहाँ। हेर्नुहोस् है, त्यति बेलासम्म उसलाई जीवनको विषयमा थाहा थिएन। प्रभु येशू ख्रीष्टले पछाडि फेरि फर्केर आएर फेरि उसलाई भेट्छ, फेरि भेटेर अनि उसलाई फेरि त्यस पछाडि चाहिँ जीवनको कुरा सिकाउँछ। हेर्नुहोस्, त्यो व्यक्तिले के गर्यो, यत्रो धर्मगुरुहरूको बिचमा गवाइदियो, को हुनुहुन्छ कस्तो हुनुहुन्छ देखेको पनि छैन। उसले गयो पानीमा गएर पखाल्दा यसो गइसकेको थाहै छैन, यसो कस्तो छ, कस्तो खालको ड्रेस छ, के छ थाहा छैन। अर्कोचोटि भेट्दाखेरि यदि त्यस्तै चिने जानेको भएको भए अर्कोचोटि भेट्दाखेरि गुरुज्यू भनेर चाहिँ लम्पसार पर्थ्यो होला नि, होइन? तर वचनमा लेखेको छैन। तिनीहरूले त्यसलाई जवाब दिएर भने, तँ त बिल्कुलै पापमा जन्मेको थिइस् र अब त हामीलाई सिकाउन चाहन्छस्? हेर्नुहोस् है, तँ बिल्कुलै पापमा जन्मेको भनाइको अर्थ तिनीहरूले के चाहेको रहेछ, पापमै मरोस्। हेर्नुहोस् है, कस्तो माया हो, संसारको माया यस्तो हुन्छ। हेर्नुहोस् है, आफ्नै छरछिमेकी छ। त्यही भएर हामी विश्वासमा जब जिउँछौँ भनेदेखि चाहिँ हाम्रै आफ्नो आफन्तले टोक्न थाल्छ। बुझ्नुभयो? तपाईँको हरेक पाइलामा टोक्न थाल्छ, विश्वासमा टोक्न थाल्छ, तर तपाईँ स्थिर रहनुपर्छ। आमेन। यो कुरा हेर्नुहोस् त, यहाँ के भन्छ, त त पापमै जन्मेको, त मर्नुपर्ने। धेरैले भन्छ आफ्नो रोगहरूबाट मरिराखेको हुन्छ, रोगबाट त्रसित हुन्छ, पीडामा आइया आथा भनिराखेको हुन्छ, त्यही पनि के भन्छ, मर्नु यत्तिकै, म यत्तिकै मर्नु, तर ख्रीष्ट येशूमा जानेवाला छैन। कतिको भनाइ छ अहिले संसारमा छ। हामीलाई यो कुरा यहाँ के बताउँछ, एकदमै महत्त्वपूर्ण कुरा हेर्नुहोस् है। यहाँ के भन्छ, अनि तिनीहरूले त्यसलाई बाहिर निकालिदिए। जब बाहिर, यहाँ के भन्छ, तिनीहरूको दलबाट बाहिर निकाले पछाडि अनि परमेश्वरको राज्यको लागि ऊ छुट्टिएर अगाडि बढ्न सक्यो। तपाईँ र म त्यो दलबाट निस्किनुपर्छ, फर्किएर गएर मिसिने काम, फेरि पनि सम्झौताको काम गर्नुभयो भने तपाईँको जीवनमा कहिले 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 तपाईँ स्वास्थ्य भएर जिउन सक्दैन। त्यो पुरानो पापहरूबाट मेटिनको लागि, त्यसलाई खतम पार्नको लागि, त्यो श्रापहरूबाट हामी निस्कनको लागि चाहिँ ख्रीष्ट येशूलाई चाहिँ हामीले कहिले छोड्नु हुँदैन। तपाईँ र मैले जतिसुकै समस्या आए तापनि, जतिसुकै गाह्रो अवस्था परिस्थिति तपाईँ र मलाई पेले तापनि, तपाईँलाई मलाई ठेले तापनि, जे गरे तापनि, यो जसरी अन्ध व्यक्तिले स्थिर रहेर परमेश्वरलाई विश्वास गर्यो, त्यो स्थिरता तपाईँ र मैले छोड्नु, गुमाउनु हुँदैन। आमेन।